चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ श्यामबिर लिम्बु शौभाग्य, नेपाल कम्युनिष्ट पार्टी नेकपा प्रदेश नम्बर 1 का सदस्य र त्यसैगरी झापा क्षेत्र नम्बर 1 का इन्चार्ज रहनुभएका लिम्बुसँग आज हामी विशेष गरेर नेपाल कम्युनिष्ट पार्टी नेकपामा देखिएको यो आन्तरिक बहस भनौं या सडकसम्म आइसकेको आन्तरिक द्वन्द्व, यो विषयले कार्यकर्ता माझ कस्तो प्रकारको प्रभाव पारेको छ र यसको असर कस्तो रहेको छ र कार्यकर्ताहरू के चाहन्छन्, यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। र सर्वप्रथम कार्यक्रममा तपाईलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ।
मैले विषयको उठान यहाँबाट गरेँ, 1000 माइलको लामो बाटो एक पाइलाबाट सुरु हुन्छ भनेर तपाईहरू भन्नुहुन्थ्यो होइन? सायद परिवर्तनलाई नै एउटा कल्पना गरेर तपाईहरूले यो गीत गाउनुहुन्थ्यो होला। आज दुईटा पार्टी, तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएर झन्डै झन्डै 2/3 बहुमतको सरकार रहेका बेलामा तपाईहरूको पार्टीको शीर्ष नेतृत्वमा देखिएको, अब यसलाई गुटबन्दी भनौँ कि बहस भनौँ कि वैचारिक द्वन्द्व भनौँ, यो लामो समयदेखि चलिरहेछ नि। तपाईहरूको त्यो 1000 माइलको लामो बाटोको यात्रा चाहिँ अहिले कहाँ पुगिरहेछ? कृपया त्यहाँबाट सुरु गरौँ, त्यसपछि म अरू प्रश्नमा आउँछु।
जेएनजी, अब सन्दर्भ कहाँदेखि अलिकति ब्रिफिङ गर्नुपर्छ जस्तो लाग्छ भने पार्टी एकता भएपछि करिब 2 वर्ष पछाडि केही तनावहरू, केही समस्याहरू देखा परेका छन्। तर पार्टी एकताको मर्मलाई आत्मसात नगर्नुको पछाडि यी समस्याहरू आएका हुन्। पार्टी एकतालाई बुझ्ने सन्दर्भमा समस्या हो। हामीले पार्टी एकतालाई कसरी बुझ्नु पर्दछ र हजारौं दर्शकलाई कसरी बुझाउनु पर्दछ भने यसमा लामो ब्रिफिङ छैन। पार्टी एकतालाई केही मानिसहरूले पार्टी प्रवेशको सन्दर्भमा लिए, केही मानिसले विलयको सन्दर्भमा लिए। पार्टी एकता त राजनीतिक वैचारिक धरातलमा र भावनात्मक एकताको सन्दर्भ लिएर भएको हो। हिजो पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादीको आआफ्नै दृष्टिकोण थियो, आआफ्नै कार्यनीतिक विचार श्रृङ्खलाहरू थिए। जस्तै नेकपा एमालेको जनताको बहुदलीय जनवाद र माओवादी केन्द्रले मान्दै आएको 21औं शताब्दीको जनवाद थियो। पार्टी एकताकै दिन ती दुईटै विचार श्रृङ्खलाहरूलाई समाप्त गरेर नयाँ जनताको समाजवाद उन्मुख, जनताको जनवाद अबको हाम्रो कार्यदिशा हुनेछ भनेर सहमति त्यहाँ भयो र त्यो पार्टी एकता नै वास्तविक एकता हो। तर यही सन्दर्भ बुझ्ने र यो एकताको भावलाई बुझ्ने दृष्टिकोणमा केही केही समस्या आएको छ। यसलाई व्याख्या गर्ने नै चाहिँ जो उल्टो र सुल्टो व्याख्या गरिरहेको छ। यसैको परिणाम हो आज सडकमा, बजारमा, चिया पसलमा अनेक थरीका भनाइहरू सुन्नमा आउँछन्। ती अनर्गल हुन्, ती औपचारिक होइनन्। अहिलेको औपचारिक दृष्टिकोण भनेको समाजवाद उन्मुख, जनताको जनवाद, जसले भन्छ त्यो चाहिँ संस्थापन औपचारिक पार्टीको लिगल भनाइरहन्छ। बाँकी जति पनि बजारमा आएका विचार दृष्टिकोणहरू हुन् ती सिर्फ व्यक्तिगत दृष्टिकोण मात्रै।
जस्तो नि झन्डै झन्डै 2/3 बहुमतको सरकार छ नेपाल कम्युनिष्ट पार्टी नेकपाको, बितेका 8-9 महिनादेखि त्यही पार्टीका शीर्ष नेताहरूबीच एक आपसमा आरोप प्रत्यारोप चलेको देखिन्छ। संविधानमै समाजवाद उन्मुख भनेर लेखेको छ, देशमा कम्युनिस्ट पार्टीको सरकार छ। अब यो गतिविधिलाई हेर्दाखेरि चाहिँ
यसैमा छ जेएनजी, कुरा के हो भने सहमति अनि बैठकका निर्णय कार्यान्वयनमा आलस्यपन आउनुको पछाडि नै यो समस्या हो। किन हो भन्दाखेरि पार्टी एकताको सन्दर्भ उठान गर्दै गर्दा हामीले के भनेका थियौँ भने जब जब पनि छोड्ने 21औं शताब्दीको ल जनवाद पनि छोड्ने, नयाँ कार्यदिशा यो है भनेर सहमति भयो वैचारिक हिसाबले। अब व्यवहारिक हिसाबले ल एकजना अध्यक्ष कार्यकारी रहने, एकजनाले सरकार चलाउने भन्ने सहमति त हो नि। त्यो सहमतिमै तुषारापात भएपछि आएका समस्याहरू हुन् क्या।
त्यो सहमतिमै तुषारापात भइसकेपछि तपाईँहरूको जनताको जनावाद पनि त अलपत्र पर्यो नि त, होइन त?
यसलाई आरोप प्रत्यारोप, यहाँ सुन्नु न, यसलाई आरोप प्रत्यारोप भन्छन् धेरै मानिसहरूले। म आरोप प्रत्यारोप भन्नै सक्दिनँ। किन सक्दिनँ भने म पार्टीको इमान्दार कार्यकर्ता भएको हैसियतले के भन्छु भने नीतिगत हिसाबले संस्थापन विचार जे आएको छ त्यसलाई हृदयका साथ ससम्मान पालना गर्नु नै पार्टीको इमान्दार सिपाही हुन्छ। यहाँ कहीँ न कहीँ चुकेको छ, शीर्ष नेताहरू चुक्नु भएको छ। जस्तै म कमरेड केपी कमरेडलाई हृदयदेखि सिल्युट गर्छु। नाकाबन्दको बेलामा उहाँ खम्बासरी उभ्नुभयो, उहाँको त्यो निडरपनलाई म सलाम गर्छु। तर त्यही निडरपन गलत चिजमा उभिदियो भने, उभ्यो भने समस्या आउँछ, घातक बन्न सक्छ।
त्यो घातक बन्न सक्छ होला नि।
अर्को अध्यक्ष कमरेड प्रचण्डलाई म मजाले जान्दछु, उहाँको सक्रियता, उहाँले 24 घन्टा दिमाग चलाउनुहुन्छ। हेर्नुहोस्, 24 घन्टा। मलाई लाग्छ उहाँसँग धेरै उठबस हिँडाइ लडाइँकै बेलामा भएको छ, उहाँले 24 घन्टा दिमाग चलाउनुहुन्छ। भलै मलाई लाग्छ 2 घन्टा मात्रै रेस्ट दिनुहुन्छ कि, त्यत्रो दिमाग चलाउनुहुन्छ।
त्यो धेरै दिमाग चलाएर पनि अहिले कुरो बिग्रेको त होइन।
यहाँ सुन्नुहोस् न, त्यत्रो दिमाग चलाउनुहुन्छ। त्यो सक्रियतालाई गलत ठाउँमा प्रयोग हुँदाखेरि कहिलेकाहीँ फाटफुट्ट आवाजहरू आउने गर्छन्, काहीँ न काहीँ केही न केही गएर कुनै न ठाउँमा बोलिहाल्ने, त्यो चाहिँ सक्रियतालाई दुरुपयोग भनेर भन्न मिल्छ होला। तर त्यही सक्रियताले अहिलेसम्म पार्टी यहाँसम्म आएको छ। दुइटै नेता अध्यक्ष द्वयहरूलाई म मजाले वैचारिक हिसाबले सिल्युट गर्छु, तर नीतिगत विषय, बैठकमा भएका निर्णयहरू अनि हामीले दुइटै पार्टी एकता हुँदा प्रतिपादन भएको सिद्धान्त जो विचार श्रृङ्खला छ त्यसलाई हृदयका साथ विधिसम्मत तरिकाले कार्यान्वयन गर्नुपर्छ। यी यावत समस्याहरू आउँदै आउँदैन, तर त्यही कार्यान्वयन गर्ने समस्या देखियो कि बीचमा आएर। त्यसैको परिणाम आज कार्यकर्ताहरूले, देशैभरि जनताहरूले विभिन्न कोणबाट प्रश्नहरू उठाइरहेका छन्।
होइन, जुन नेकपामा जुन खालको एउटा झमेला देखिएको छ नि, नेकपामा देखिएको झमेला अनि त्यहाँबाट तपाईँको सरकारको यो जुन कार्यक्रम, यसलाई चाहिँ नेपाली जनताले तपाईँलाई अहिले रुचाए जस्तो लागिरहेछ? तपाईँहरू जस्ता आम कार्यकर्ताले प्रत्यक्ष रूपमा
अहिलेको बहस नै के हो? हामीले उठाएको बहस नै यही, दुई तिहाई बहुमत नजिक नेकपाको सरकार, हामीले समाजवाद उन्मुख भनेर सिद्धान्त त भन्यौँ, अब व्यवहारमा पुष्टि गर्ने त पार्टीले होइन होला नि त, सरकार मार्फत होला नि त। सरकारले त्यही कारण सरकारको कामको सन्दर्भमा समीक्षा गरौँ भन्दा आज केही नेताहरू पर पर सर्दै हुनुहुन्छ।
तपाईँ चाहिँ कसरी हेर्दै हुनुहुन्छ?
यही हो समस्या।
तपाईँको पार्टीको जुन सरकार छ नि, यसको गतिविधिलाई चाहिँ तपाईँ चाहिँ कसरी हेर्दै हुनुहुन्छ, एउटा आम जनताको रूपमा भनिदिनुहोस् त।
म यहीँ भन्दैछु, श्रृङ्खलाबद्ध व्याख्या गरिसके पछाडि जनताको समस्या त स्वतः देखिने भइहाल्यो नि त। हामीले सोचेको यसरी होइन कि, मतलब ल दुई तिहाई बहुमतको सरकार छ, एउटा अध्यक्षले सरकार चलाउने, अर्को अध्यक्षले पार्टी चलाउने, एकताको सन्दर्भमा भएको सहमति यही हो नि त। त्यो स्पिरिट चाहिँ के हो भन्दाखेरि साँच्चै नै दुई तिहाई बहुमत नजिकको नेकपाको सरकार छ, अब नेकपाकै स्पिरिट बोकेको काम सरकार मार्फत गर्नुपर्छ भनेको हो। तर आज एउटा पनि देखिने, यो चाहिँ गर्यो ल नेकपाकै सरकारले भन्दाखेरि देखिने खालको काम त केही पनि भएन। त्यसैले हामी भन्दैछौँ, जनतालाई पनि आह्वान गर्दैछौँ, अब यो सरकारको काम कारवाहीको सन्दर्भमा समीक्षा जरुरी छ, समीक्षा गर्नुपर्छ। हामीले सोचेको जस्तो भएन, जनताले सोचेको जस्तो भएन। हामीले सोचेको त यो दुई तिहाई बहुमत नजिकको सरकारले जनमुखी काम र जनताले देख्ने गरेको साँच्चै कम्युनिस्ट राज्य सत्ताले सञ्चालन गर्ने प्रकृतिको काम होला भनेर देशैभरिको कार्यकर्ता, देशैभरिको जनताको अपेक्षा थियो। त्यो म जतिको इमान्दार नेताले भन्नुपर्छ, अहिले फ्याक्ट त्यो नदेखिएको हुनाले अब बहस जरुरी छ, अब यसरी चल्दैन भनेर अहिले पार्टीभित्र
अहिले फेरि तपाईँहरूकै पार्टीकै केही नेताहरू भन्नुहुन्छ सरकारले त धेरै गरेको छ, तर हाम्रै पार्टीका कार्यकर्ताले प्रचार प्रसार गरिदिँदैनन्,
यो आरोप प्रत्यारोपको कुरा मात्रै हो। पहिलो कुरा त सिद्धान्तमै हामी बेटुलो भयौँ के, सिद्धान्तलाई परिभाषा आफ्नो मतलब तात्पर्ने टाइपको आफ्नो मतलब सहजतामा व्याख्या सुरु गरियो, व्याख्या गरियो क्या।
त्यही ढङ्गले व्याख्या गरिदिने।
मैले भने नि अघि लिगल र औपचारिक हाम्रो पार्टीको कार्यनीतिक सिद्धान्त के हो भन्दाखेरि खुलेर भन्न सक्नुपर्छ नि त, जनताको जनवाद हो। केही साथीहरू 21औं शताब्दीकै जनवादको व्याख्या गर्नुहुन्छ, केही साथीहरू जबजको व्याख्या गर्नुहुन्छ। त्यो त औपचारिक र लिगल होइन नि त। अहिलेको नेकपाको औपचारिक दस्तावेजमा लेखिएको विचार श्रृङ्खला त जनताको जनवाद हो नि त। एकताको महाधिवेशनसम्म त्यो लैजाने, एकताको महाधिवेशनमा त्यसलाई अझ परिमार्जित, अझ सुसज्जित बनाउने भनेर पो लेखिएको छ त एकतामा त।
त्यो त पार्टीभित्रको यो अन्तर्कलह र सरकारको काम कारबाहीले त्यो जनताको जनावाद पनि होइन, म चाहिँ के गर्दैछु भनेर आफै छक्क परेको त छैन।
होइन, केही दिन अगाडि त्यो त्यस्तो देखिँदै थियो, अब सिस्टममा आउँदैछ। पार्टीका मिटिङहरू, पार्टीका बैठकहरू सिस्टममा आउँदैछ। अब भागेर उपाय छैन, अब कोही पनि नेता भागेर उम्कन सक्दैन। अब सिस्टममा आएको छ। त्यो जनतामा देखिएको त्यो निराशापन केही दिनभित्र छिनोफानो हुन्छ। अन्तत त्यो एकताको महाधिवेशनमा त्यसको सबै हिसाब किताब हुन्छ।
मैले अलिकति तपाईँलाई तपाईँको विगतको विषयलाई उठान गर्ने अनुमति चाहे। तपाईँ एउटा लामो युद्ध मोर्चाबाट आउनुभयो होइन, त्यो युद्ध मोर्चामा होमिँदा भन्थे त्यतिखेर तिमी मुक्ति चाहिन्छ कि तिमीलाई मृत्यु चाहिन्छ, सगरमाथा जस्तो गरम मृत्यु रुचाउँछौ कि एउटा सामान्य चराचुरुङ्गीको प्वाख जस्तो हलुका, तपाईँले त्यही गरम मृत्युलाई रुचाउनु भयो। त्यसैको यात्रालाई तपाईँले चाहिँ आफ्नो जीवनको एउटा लक्ष्य बनाउनु भयो। लामो राजनीतिक जीवन, लामो युद्धको जीवनबाट आउनुभयो। भलै अहिले एक ढङ्गले संसदीय पार्टी रहेको छ तपाईँहरूको पार्टी। तपाईँले युद्ध मोर्चामा हुँदा तपाईँको मनमा उठ्थ्यो होला नि सायदै परिवर्तनका कि तरङ्ग छालहरू होइन। अहिले तपाईँहरूकै पार्टीको सरकार छ, तपाईँ एउटा जिम्मेवार ठाउँमै हुनुहुन्छ। त्यो ताका त्यो युद्ध मोर्चामा जतिखेर तपाईँ राइफल सिरानीमा हालेर अथवा त्यो बेलाको शब्द सापट्टि लिँदा वर्ग दुश्मनसँग लडिरहँदाखेरिका परिकल्पनाहरू, अहिलेको यो सरकारले गरेको काम कारवाही, नेताहरूले देखाएको जुन खालको व्यवहार छ नि, तपाईँ एकचोटि फर्केर हेर्दा कस्ता परिदृश्य देख्दै हुनुहुन्छ?
जेएनजी यस्तो छ कुरा, लडाइँको सन्दर्भ उठाउनुभयो। लडाइँको सन्दर्भ उठान गर्दा म जहिले पनि मैले जहाँ पनि बोल्ने गर्दा के भन्छु भने त्यो लडाइँलाई सम्झिँदा मलाई निन्द्रा पर्दैन। भन्नुभयो नि, सपनामा पनि हिजोकै त्यो लडाइँ, हिजोकै त्यो सपनाहरू देख्ने गर्छु, तर देखेर मात्रै नहुँदो रहेछ। अन्ततोगत सिद्धान्त त आउँदै गर्दा यहाँसम्म आइपुगेको छ। त्यसैले हामीले के भनेका छौँ भन्दाखेरि अहिले पनि पूर्व नेकपा एमाले रहँदाको केही कमी कमजोरीहरू र माओवादी केन्द्र रहँदाका केही कमी कमजोरीहरू अब एकताको महाधिवेशनमा बहस गर्न पर्छ है भन्ने एउटा क्लिप छ, मतलब आएको छ होइन, त्यो दस्तावेजमै आएको छ। त्यसो भएको हुनाले हामीलाई आशा छ हिजोका विगतका गल्ती कमजोरीहरूको बहस गर्ने प्लेटफर्म पाइयो भने हिजोका ती सपनाहरू, हिजोका ती पीडाहरू, आज अलपत्र परेका ती कार्यकर्ताका पंक्तिहरू माओवादीपट्टिका र एमालेपट्टिका पनि थिचिएर रहेका, मिचिएर रहेका कार्यकर्ता चाहिँ जो छुटेका होइन, दुःख परेका यी तमाम विषयमा महाधिवेशनमा बहसको विषय बन्छ है भनेर दस्तावेजमा लिपिबद्ध भइसकेपछि हामीलाई आशा छ विगतका ती सपनाहरू जे थियो, सपना मात्रै होइन, त्यो विगतमा भोगेका कैयौँ कार्यकर्ताहरू आज सडकमा छन् नि त, धेरै कार्यकर्ताहरू पीडामा छन् नि त। त्यसको एउटा पात्रै लिनुपर्छ भने म आफूलाई पनि उभ्याउँछु के। म हिजो त्यत्रो दुःख गरेको मान्छे लडाइँमा अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कमान्डरको आदेश मृत्युभन्दा प्यारो हुन्छ भनेर हिँडेको योद्धा आज हामीले सोचेको जस्तो पनि भएको छैन। व्यवस्थापनकै हिसाबले हेर्ने हो भने वर्गीय मतलब सर्वहारादेखि पनि अझ तल लम्पटतिर, लम्पट सर्वहारा के भन्नुपर्ने हुन्छ होइन, त्यहाँसम्म झरियो।
त्यो त तपाईँ त्यही त मैले त्यो प्रसङ्गै उठाउँदा तपाईँहरू नै धेरै त्यो चर्चामा पनि थियो।
यहाँसम्म अलिकति म यसलाई सकिहाल्छु।
मैले
त्यसैले अब यी सारा समस्याहरू छन्, यी सारा समस्याहरू फेरि मनमै राखेर सडकमा बोलेर चिया पसलमा बोलेर त समस्याको समाधान त हुँदैन। बोल्ने, यसलाई निराकरण गर्ने ठाउँ त फेरि बहसकै प्लेटफर्म हो। त्यो बहसको प्लेटफर्ममा यसलाई पनि समावेश गरिन्छ भन्ने दस्तावेजमा आए पछाडि थोरै आशाको केन्द्रबिन्दु त्यहाँ छ। त्यही आशमा म सबै नेता कार्यकर्ता साथीहरूलाई अनुरोध पनि गरिरहेको छु कि अहिले नै नआत्त्यौँ, कहीँ न कहीँ हाम्रो समीक्षा होला होइन, समीक्षा भए पछाडि सही डिसिजन होला अनि हामी निष्कर्षमा पुग्छौँ। किनभने हामी समाजवादी आन्दोलनलाई उत्कर्षमा पुर्याउने नारा चाहिँ बोक्छौँ, तर आफैमा दिग्भ्रमित भएर, आफैमा चाहिँ जो पीडित भएर त्यो लक्ष्य हासिल गर्न सक्दैनौँ। कम्तीमा पनि आफूभित्रका केही समस्याहरूलाई मलमपट्टि गर्ने ठाउँ छ, नात्यौँ भनेर अहिलेसम्म मैले जति पनि भेटेको छु बोल्ने सन्दर्भमा पनि यही विषय राखेको छु र नजिक भेटेका साथीहरूलाई पनि मैले यसरी नै भनिरहेको छु र यो आशाको तेन्द्रा बाँडेर हिँडेको छु।
मैले प्रसङ्ग कहाँ उठाउन खोजेँ भने एउटा त्यही त्यो बेलाको एउटा राम्रो जनसङ्गीत थियो यो अरुण तरेर नाना तम्मर तरेर आयौँ हामी वीरताको गाथा बोकेर। यसमा सुखानीको पनि सपना होला होइन, एउटा परिवर्तनका लागि विद्रोहको, र दिलबहादुर रम्तेल र रितबहादुर खड्का झापाका देवकुमार आचार्यको पनि सपना थियो होला।
छ।
त्यही पार्टी आज सरकारमा छ। एक ढङ्गले दुईटा पार्टी एक हुँदाखेरि त्यही सुखानीको यात्रा तय गरेको पनि पार्टी छ। सामन्तलाई नगिडे दुश्मनसँग नभिडे आउँदैन है जनवाद छमछम नाचेर मादल ठोकेर भन्ने एउटा तह एक ठाउँमा गएर मिल्यो, अर्को 1000 माइलको लामो बाटो एक पाइलाबाट सुरु हुन्छ भन्ने अर्को पार्टी। जुन दुईटै पार्टी विद्रोह जनताको अधिकार हो भनेर लागेका थिए। तपाईँलाई लाग्छ यो समय त्यो सुखानीमा बगाएको रगत र त्यो एउटा किशोर दिलबहादुर रम्तेलले बगाएको रगत नेपाली जनताको मुक्ति र त्यो मुक्तिसँग जोडिएका सपनाको यात्रामा जसरी बढ्नु पर्थ्यो अहिले बढ्दैछ या ती सपनाहरूमाथि नै कता कता धमिलो ढङ्गले तुषारपात त्यो सपनामाथि परिरहेको छ?
यिनै विषयहरूलाई सम्बोधन गर्नका लागि सरकार अलि कम भयो कि भन्ने छ। त्यसरी अब त्यसैले सिधै सरकारको मैले मिडियामा आएर विरोध गर्नु अनुचित हुन्छ। विधिसम्मत तरिकाले तपाईले उठाएका विषयवस्तुहरू कहीँ न कहीँ पुगेका छैनन्।
मैले तपाईँलाई सरकारको विरोध गर्नु भनेको होइन है, सत्यता के हो भन्ने कुरा हो।
सरकारको तर्फ यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, सरकारको तर्फबाट, पार्टीको पनि होला, पार्टीको तर्फबाट कहीँ न कहीँ हाम्रो कमजोरी रह्यो। त्यसो भएको हुनाले समीक्षा अब जरुरी छ भनियो कि अब केही मानिसहरू त खुलेआम नेता, सरकार, पार्टीको विरोध गरेर हिँडेका छन्। म त्यति तल त झर्न सक्दिनँ, किनभने म वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले यसको समाधान हुनुपर्छ भन्ने नेता भएको हैसियतले यसलाई विधिमै समाधान खोज्ने हो, होइन? काहीँ न काहीँ यो समाधान र उत्तर दिने सन्दर्भमा पुगेन, नपुगेपछि एउटा सिस्टममा आएर यसलाई हल गरौँ भन्नेमा अहिले पार्टी छ। अब यही विषयलाई केही मानिसले उठान गर्दा केपी ओलीको सरकार असक्षम भयो भनेर भन्ने गर्छ। म त्यसो भन्दिनँ, समीक्षा गरौँ। पुगेन होला, काहीँ न काहीँ पुगेन होला। पार्टीको सन्दर्भमा अध्यक्ष प्रचण्ड कामरेड फेल भयो भन्ने मानिसहरूको ताती पनि छ। म फेल पनि भन्दिनँ, समीक्षा गरौँ। समीक्षा गरेर साँच्चै ल सरकार फेल भयो भन्ने बहुमतले या सर्वसहमतिमा निर्णय भयो भने त विकल्प आउला नि त सोल्युसन दिने।
यो नि यो सबै थोक हेर्दै जाँदाखेरि एउटा ऐतिहासिक रूपमा नेपाली जनताले कम्युनिस्ट पार्टीलाई विजय गराए, तर अपेक्षा अनुरूप काम नहुनु, पार्टीभित्र एक खालको अन्तर्बहस चल्नु, अनि तपाईँले देख्नुभयो होला गएको 2 दिन अघि मात्रै झापा जिल्लैमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गर्यो एउटा कार्यक्रम जहाँ सिधै राजतन्त्र चाहिन्छ, सङ्घीयता खारेज गर।
जे यसो
सुन्नु न, मैले प्रश्न यो जुन खालको राजनीतिक परिदृश्य छ नि, यसलाई तपाईँहरूले कसरी हेर्नु भइरहेछ? यसलाई तपाईँले होइन यो सामान्य यस्ता कुरा उठ्छन् भन्दै हुनुहुन्छ या कुनै न कुनै ढङ्गबाट जनतामा आएको वितृष्णा चाहिँ अब सडकमा पनि देखिन सुरु भयो है?
छ, मिडियामै आएर म राप्रपाले सुरु गरेको त्यो कार्यक्रमलाई स्पेस दिन त चाहन्न, तर तपाईँले भनेको के कुरा चाहिँ सत्य छ। त्यो प्रोग्राममा मैले हेरेँ, कतिपय हाम्रा समर्थकहरू पनि, कङ्ग्रेसका समर्थकहरू पनि देखेँ, झन्डा बोकेर हिँडेको देखेँ।
तपाईँले र्याली देख्नुभयो?
त्यसमा केही सत्यता चाहिँ छ, वितृष्णा छ। पार्टीको काम गर्ने सन्दर्भमा, सरकारको यो काम गर्ने सन्दर्भलाई देखेर मान्छेमा केही न केही नैरसता आएको छ। यसलाई तुरुन्तै विधिसम्मत तरिकाले जनतालाई चित्तबुझ्दो उत्तर दिन सकिएन भने हामीले भोग्ने दुर्दशा तपाईँले भने जस्तै हो। हामी भोलि त्यो खाल्डोमा जाकिन्छौँ। त्यसैले हामी देशैभरिका नेता कार्यकर्ताहरूले हाम्रा शीर्षस्थ नेताहरूलाई दबाब दिइरहेका छौँ कि यो परिस्थिति आउन नदिनुहोस्,
अहिले एक थरी मानिसहरू गणतन्त्र चाहिँदैन, यथास्थितिमा मुलुक टिक्दैन, त्यसले गर्दा राज संस्था चाहिन्छ भनेर सडकमा खुल्ला रूपमा आए।
आउन दिनु हुँदैन। है, राप्रपाको सन्दर्भमा त म के भन्छु भने, राजाको सन्दर्भमा र राप्रपाको सन्दर्भमा त के भन्छु भने, राजा हिजो हुँदा हामीले गणतन्त्र चाहिन्छ भन्दा गोली हान्यो नि, तर आज तिनै राजावादीहरू गणतान्त्रिक यो गणतान्त्रिक व्यवस्थाभित्र राजा चाहिन्छ भनेर खुलेआम हिँडिरहनु भएको छ।
होइन, एक थरी मानिसहरू भन्दैछु, काठमाडौँमा पनि भयो पोखरामा।
यसलाई उहाँहरूले दुरुपयोग गर्नु हुँदैन। कसरी दुरुपयोग गर्नु हुँदैन भने, हिजो राजा भएको बेलामा गणतन्त्र चाहिन्छ भन्दा हामी गोली खाने, तर आज गणतान्त्रिक यो व्यवस्थामा उहाँले खुलेआम राजा चाहिन्छ भनेर भनिरहनु भएको छ। अहिलेको सरकार मौन छ, मौन छ नि त, तर यो मौनतालाई उहाँले कमजोरी ठान्नु हुँदैन। तर फेरि यसको अर्थ राप्रपा आइहाल्छ, अब यो राजा आइहाल्छ, यो दिवा सपना मात्रै
होइन, यावत ढङ्गका राजनीतिक वितृष्णाहरूका कारणले जनविद्रोह नै त तपाईँहरूले रोक्छु भन्न त सक्नुहुन्न नि त।
त्यो होला, होला, तर होला, त्यो होला, तर विचार अभिव्यक्त हुने दिन राजामा हुँदैन। आज भलै दुई चार मानिस बैरागी होला, तर त्यो मुख्य चिज होइन। राजा आउने कुरा राजावादीहरूको आन्दोलन देखेर म त्यत्रो आत्तिहाल्नुपर्छ र यसलाई पुरै छलफलमा ल्याइहाल्नुपर्छ भन्ने सन्दर्भ अब अहिले बेठिक लाग्छ जस्तो लाग्छ।
होइन, त्यो पाटो आफ्नो ठाउँमा छोडेर तपाईँको अर्को पाटोलाई हेर्ने भनेदेखि विप्लवजीहरू पनि विद्रोहमा नै विद्रोहको विकल्प छैन भन्दै हुनुहुन्छ, वैद्यजीहरू पनि यो व्यवस्थाले केही पनि गर्दैन भन्दै हुनुहुन्छ होइन, कम्युनिस्ट पार्टीकै सन्दर्भलाई जोडेर हेर्दा पनि। र समग्रमा चाहिँ मैले भन्न खोजेको के भने जनताले मतबाटै तिमी चाहिँ 5 वर्षका लागि सरकार चलाऊ है र हाम्रा लागि जुन परिवर्तनका कुरा गर्छौ, समाजका लागि, गरिब दुखी निर्धा निमुखाका लागि अब तिमी चलाऊ है भनेर पठाए नि त होइन। तिनै हिजो विभिन्न सङ्घर्षका चरण पार गरेका नेताहरू आज त्यो सरकार चलिराख्दाखेरि त्यो निर्दो निमुखो त्यो जुन गरिब छ नि वास्तवमै त्यसले पायो केही, अनि त्यसले चाहिँ कुनै न कुनै रूपमा विद्रोह गर्छु भन्यो भने तपाईँहरूले कमजोरी चाहिँ नठान्नु है भन्न मिल्छ।
यसो छ, जनताको आकांक्षा, जनताको डिमान्ड देशैभरिबाट हेर्ने हो भने अत्याधिक धेरै छ। चाहे जस्तो परिवर्तन त भएको छैन नै, तर परिवर्तन गर्नुपर्छ भन्ने नाममा एकैचोटि उल्टोको सुल्टो परिवर्तन चाहिँ हुँदैन। अब क्रमिकतामा अगाडि बढेको छ, तर हामीले सोचे जस्तो बढेको छैन पो भन्ने हो त हामीले त। अब जस्तै कम्युनिस्ट पार्टीले अङ्गीकार गर्नुपर्ने, कम्युनिस्ट पार्टीले निर्वाह गर्नुपर्ने जति पनि दायित्व हो त्यो अलिक कम भयो भनेर त हामी आफै नै भनेका छौँ। यसको अर्थ शून्यतामा छ भनेको चाहिँ होइन, तर जति गर्नुपर्ने हो त्यति भएन भन्ने हो। हामी पनि त्यो बहसमा त छौँ नि त। आज हाम्रो सरकार आफ्नै सरकारमा सन्तुष्ट हुनुहुन्छ भनेर तपाईँले मलाई सोध्नुभयो भने म खुलेरै भन्छु सन्तुष्ट छैन। त्यसैमा त आज बहस छ।
यसले त एउटा के पनि संकेत गर्छ भने इतिहासमै नेपालमा अथवा विश्व इतिहासबाट कम्युनिस्टहरू चाहिँ हराउँदैछन् भनिरहेका बेलामा नेपालमा जनताले यति धेरै विश्वास गरेर झन्डै 2/3 बहुमतको सरकार बनाइदिए। जनताले विश्वास गरे कम्युनिस्ट पार्टीलाई, एउटा ठुलो कम्युनिस्ट पार्टी पनि निर्माण भयो। यही खालको गतिविधि पार्टीमा पनि यही खालको गतिविधि र सरकारका पनि यही खालका गतिविधिले फेरि इतिहासमा कहिल्यै त्यहाँ नपुग्ने गरेको अर्को निर्णय जनताले गरिदिन सक्दैनन् होला। किनभने हिजो दिनै
त्यही चिन्ता हामीमा पनि छ, जनतामा पनि छ। त्यसलाई प्रतिनिधित्व गरेरै अहिले पार्टीका बैठकहरू क्रमिकतामा अगाडि बढिरहेका छन्, व्यवस्थित हुँदैछन्। अब हामी योभन्दा धेरै बिग्रन दिँदैनौँ। हामी हाम्रा नेताहरूलाई खबरदारी गर्छौँ, अहिलेसम्म गरिरहेका छौँ र अझ बढी गर्नेछौँ। यो समस्या हामीले देख्यौँ, नेताहरूले पनि देख्नु भएको छ। अब त्यतातिर देश जाँदैन।
अब अन्त्यतिर हामी आयौँ कुराकानीमा। यो जुन समस्या देखेको छ नि, यो 8-9 महिनादेखि यो एकदम कचल्टेको पिलो जस्तो भएर सडकसम्म आइरहेछ, छताछुल्ल भइरहेछ। अब त मान्छेहरूले के पनि भन्न थाल्यो भने यो कम्युनिस्टको सरकार पनि देखियो, यिनका पार्टीका नेताको पनि त यही नै रहेछ। अब फेरि बैठक गर्छन्, फेरि समस्या समाधान गर्ने भन्छन्, फेरि बैठक गर्छन्, यसैमा यिनका चाहिँ 2-3 वर्ष बितिसके देखियो। अब तपाईहरू जस्तो वास्तवमै परिवर्तनका लागि लडेको, वास्तवमै जनताको मुक्तिकै लागि लड्नुपर्छ, देशको मुक्तिकै लागि लड्नुपर्छ र समृद्ध भनेको चाहिँ शब्दमा होइन, जनताले अनुभूत गर्नुपर्छ भनेर जुन मान्यता राख्ने लामो एउटा ठुलो पंक्तिको कार्यकर्ताहरू हुनुहुन्छ, अब भनिदिनुहोस् यो देखिएको समस्याको समाधान के हो र सरकारले कसरी काम गर्नुपर्छ?
अब यसमा अघि सुरुमा पनि मैले विषय राखेँ, सिस्टम, विधि, पद्धति अलिकति बिर्सेर फरक प्रकृतिबाट अगाडि बढ्दाको परिणाम हो यो। देशैभरिका नेता कार्यकर्ताले पनि देखे, जनताले पनि देखे अहिलेको हविगत। यो देखिसके पछाडि हामीले पनि देख्यौँ। अब अतिको चार भयो है भन्ने भइसके पछाडि अब पार्टीको सबै नेतादेखि कार्यकर्तासम्मलाई विधि, पद्धति र सिस्टममा ल्याउनुपर्छ भन्ने अहिले हामीले बहस लगेका छौँ र देशैभरि बहस पनि भएको छ। अब योभन्दा परतिर गएर फेरि पनि बिर्सेर हिजोको हाम्रो दायित्वहरू, हिजोको हाम्रो सपनाहरू, हिजो हामीले जारी गरेका घोषणापत्रका अंशहरूलाई बिर्सेर आफ्नो तालमा अगाडि बढ्ने हो भने चिज बिग्रिन्छ। त्यही देखेर नै हामीले आज हामी अब त्यसरी चल्दै अब त्यतातिर लाग्ने साथीहरू लागिरहनुहुन्छ भने त्यो उहाँहरूको कुरा हो। हामी विधि, सिस्टम, पद्धतिमा लगेर अब देशलाई नेकपाको नेतृत्वमा अगाडि लानुपर्छ भनेर भनिरहेका छौँ। यसो गर्दा जनताको त्यो अपेक्षामाथि तुषारापात हुन हामी दिँदैनौँ। जनताको त्यो अपेक्षा हामी माटोमा मिल्न दिँदैनौँ, हामी लक्ष्यमा पुर्याएरै छोड्छौँ। त्यो म दाबीका साथ भन्छु। केही मानिसहरू हुँदैन अब सकियो भनेर भन्ने गर्छन्, सकिएको छैन, हुन्छ, सम्भावना छ, अझै पनि बिग्रिहालेको छैन। जनताका हजारौं सपनाहरू छन्, एकैचोटि पुरा नहोला, तर क्रमशः 1 2 3 गरेर यिनै नेताहरूको नेतृत्वमा हाम्रो पार्टीको अगुवाईमा
यिनै नेताहरूको नेतृत्वमा सम्भव देख्दै हुनुहुन्छ अझै पनि तपाईँहरू?
विकल्प अहिले नै छैन। विषय आउने गर्छन्, नयाँ पुस्ता, नयाँ पिँढी, ती कोरा कल्पना आफ्नो सोतो पुरा गर्ने व्याख्या मात्रै हो। अहिलेको आजको घडीमा
नयाँ पुराना पिँढी पुस्ता जे भने पनि जनताको चाहिँ काम गर्ने मान्छे चाहियो नि त।
मैले भन्दैछु विकल्प के त? राप्रपालाई दिने, सङ्घीय समाजवादीलाई दिने, मधेसवादीलाई दिने।
अनि भोटै जनताले नेकपालाई दिएका हुन्, अर्काले त दिने त कुरै आएन।
त्यसैले यिनै नेताहरूलाई विश्वास गरेर दिएका हुन्। आजको घडीसम्म यी नेताहरूको विकल्पमा अर्को विकल्प मैले देखेको छैन। यिनै नेताहरूलाई केही गल्ती कमजोरी गरे होलान् र भयो होला, समीक्षा गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ, सच्याएर अगाडि बढ्नुपर्छ। जनताको सपना पुरा यही पार्टी यिनै नेताहरूको नेतृत्वमा सम्भव छ। अहिले नै विकल्प खोजेर दोस्रो या तेस्रो पुस्ताका नेताहरूलाई जिम्मा लाउने कुरा आइरहेको छ। त्यो आफ्नो स्वार्थ पूर्तिका भनाइहरू मात्रै हो। यिनै नेताहरूलाई बाहिर राखेर नयाँ नयाँ दृष्टिकोण
तपाईँलाई विश्वास छ अहिलेकै यही नेतृत्वले नै फेरि जुन खालको एउटा
विकल्प छैन। अहिलेको एकता महाधिवेशन पछाडिको कन्डिसनलाई हेरौँला। एकता महाधिवेशनलाई व्यवस्थित तरिकाबाट सम्पन्न गर्ने भनिएको छ। त्यो महाधिवेशनसम्म यी नेताहरूको विकल्प खोज्नु भनेको कोरा कल्पना मात्रै हो, सम्भावना छैन।
होइन यो पार्टीको यही खालको कचिङ्गल हो भने अधिवेशनसम्म पुग्छ होला।
त्यसलाई सिस्टममा लैजाने, अब सिस्टममा लैजाने, सिस्टम छोड्नु हुँदैन। सिस्टम छोडेर अनर्गल बोल्नु पनि हुँदैन। म सबैलाई अनुरोध गर्छु विनम्रतापूर्वक, म बोल्या छैन, मैले तपाईँको मिडियामा आएको छु, मैले कसै नेतालाई धज्जी उडाएको छु छैन नि। म विधिसम्मत प्रक्रियाको सन्दर्भमा विषय राखिरहेको छु। राख्ने यसरी हो, उत्तेजित तरिकाले यो भएन त्यो भएन, यो बेठिक त्यो ठिक भनेर मैले विषय उठाएको छैन। मैले सिस्टम मिलेन, सिस्टम मिलेन भन्दा कुनै नेतालाई पेच पर्छ भने त्यो मेरो बहसको विषय होइन। सिस्टममा जाउँ, निर्णयमा जाउँ, विधिसम्मत प्रक्रियाले अगाडि लैजाउँ, तलदेखि माथिसम्म विधिलाई स्थापित गरौँ, मान्छेलाई छाडा नछोडौँ। छाडा छोड्नु हुँदैन। सिद्धान्त त साँच्चै एकता भएको हो भने एकताको मूल मर्मलाई आत्मसात गरौँ। लामो व्याख्या पनि छैन। समाजवाद उन्मुख, जनताको जनवाद।
होइन, दुईतिरैका नेताले यही भन्नुहुन्छ, फेरि विधि र प्रक्रिया मान्नुपर्छ भन्नुहुन्छ। अहिले जुन खालको एउटा दृश्यमा देखिएको छ नि त,
मैले भन्दैछु विधि र प्रक्रिया नमान्दाको परिणाम हो त्यो। मान्दा यी समस्या आउँदै आउँदैनन् नि। ल, बैठकमा एउटा निर्णय गर्ने, बाहिर गएर अर्को काम गरिदिने। अन्तर्पार्टी निर्देशन हेर्नुहोस् त, देशैभरि गुट उपगुट नचलाउने भनिएको छ।
होइन पटक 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 पटक
सरकारले निर्णय गर्दाखेरि चाहिँ जो कम्तीमा पनि पार्टीको निर्णयलाई आत्मसात गर्ने भनिएको छ, 2 घन्टामा गएर उल्टो काम गरिएको छ। मैले भने नि त विधिसम्म गरिएको छैन, विधिसम्म चलाउँछु भनिएको छ, चलेन।
होइन, एकले अर्कालाई भन्दा पनि त्यही भन्नुहुन्छ, उहाँहरू विधिसम्म चाहिँ जानुहुन्न भन्नुहुन्छ क्या।
यहाँ सुन्नु न, विधि व्यक्तिगत हुन्छ कि पार्टीको औपचारिक हुन्छ? औपचारिक संस्थापन निर्णयलाई विधि भन्ने होला नि त। गुट उपगुटले ल्याएको विचार श्रृङ्खला, दृष्टिकोण, काम गर्ने तरिकालाई विधि मान्ने कि पार्टीको औपचारिक डकुमेन्टमा लेखिएको सिद्धान्तलाई मान्ने?
अब अन्त्यमा भनिदिनुहोस्, अहिले तपाईँहरूको पार्टीको जुन सरकार छ, यो सरकार पार्टीले चलाएको छ कि सामान्यतया एउटा मान्यता के राखिन्छ भने मैले पनि सुने बुझे अनुसार कम्युनिस्ट पार्टीहरूले चाहिँ विशेष गरेर, हुन त अरू पार्टीमा पनि त्यो लागू हुन्छ नै देखिएको छ, त्यसमा पनि विशेष गरेर कम्युनिस्ट पार्टीको सरकार भनेको पार्टीले चलाउने गर्छ र पार्टीसँग व्यापक छलफलपछि मात्रै त्यो सरकारलाई पार्टीले निर्देशन दिन्छ भन्ने गरिन्छ। अब तपाईँ ट्याक्कै भनिदिनुहोस्, अहिलेको जुन सरकार छ नि, यो पार्टीले चलाएको सरकार छ या संसदीय ढङ्गले जो सरकारमा बस्न पुगेका छन् व्यक्तिहरू, व्यक्तिले चलाएको सरकार छ?
कहीँ न कहीँ जोडतोड मिलेन भन्ने हाम्रो बुझाइ हो, बुझ्नु भएन? अब यसले पार्टीले चलायो कि व्यक्तिले चलायो त्यतातिर म जान्न, त्यतातिर जाँदा व्यक्तितिरै जान्छ। सिद्धान्त त कहीँ न कहीँ कमी रह्यो, कमी भयो।
पार्टीले निर्देशन दिन सकिरहेको छैन या दिएको निर्देशन पनि जाने जो संसदीय
म त्यतातिर पनि गएर मान्छेलाई उत्तेजित बनाउन चाहन्न। नीतिगत तरिकाले, विधिसम्मत तरिकाले अगाडि बढ्ने सन्दर्भमा तपाईँले भनेको कुरा त त्यो त विधिसम्मत कुरा हो। कहीँ न कहीँ समस्या देखियो नि त। त्यही समस्याको परिणाम आज जनता भावविह्वल हुनुपर्ने, कार्यकर्ता छटपटिनुपर्ने अवस्था आयो नि त। तपाईँले भनेको सन्दर्भ त विधिसम्मत सन्दर्भ हो नि त। पार्टीमा निर्णय हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, अनि सरकारलाई निर्देश हुन्छ, अनि सरकारद्वारा त्यो पार्टीको निर्देशनलाई कार्यान्वयन हुन्छ। यो त विधिसम्मत कुरा हो नि त, प्रक्रियागत कुरा हो नि। यसैमा कहीँ न कहीँ कमी रह्यो। के कारणले रह्यो? बहस गरौँ, समीक्षा गरौँ, कसको कमजोरी हो, डकुमेन्टमा डकुमेन्टेसन गरौँ, आत्मआलोचित हौँ, आत्मसमीक्षा पनि गरौँ, आत्मआलोचना पनि गरौँ। अर्काको आलोचना मात्रै गर्ने प्रवृत्ति बढेर गएको छ। आफ्नो आलोचना गर्नेलाई बहिष्कार गर्ने, अर्काको आलोचनालाई बढी गर्ने।
तर तपाईँहरूको पार्टी विशेष गरेर कम्युनिस्ट पार्टीले के भन्ने गर्छन् भने छलफलमा स्वतन्त्रता, काममा एकरूपता भन्छ।
एकरूपता
त्यो त कहीँ देखिँदै देखिएको छैन नि त।
मैले भनिहालेँ त, कहीँ न कहीँ जोडकोड मिलेको छैन। त्यही मिलाउने सन्दर्भमा हामी बहसमा छौँ। अहिले
अब तपाईँलाई विश्वास छ नेताहरूले निर्मम आत्मसमीक्षा गर्छन् होला,
तलैसम्म बहस ल्याइरहेका छौँ। विश्वास विकल्प छैन, गर्नुपर्छ, विकल्पै छैन,
आलोचित आफै आत्मआलोचना गर्छन् होला?
हुनुपर्छ, हुनुपर्छ। अध्यक्ष द्वय केपी अध्यक्ष के अब प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँको सन्दर्भमा केही गल्ती कमजोरी भएका छन् भने उहाँले आत्मसमीक्षा गर्न सक्नुपर्छ। प्रचण्डको सन्दर्भमा केही कमी कमजोरी भएका छन् भने उहाँले पनि आत्मसमीक्षा गर्नुपर्छ। मेरो गोरुको 12 टक्का धेरै दिन टिक्दैन, हुँदै हुँदैन, विकल्पै छैन।
यदि अझै लामो समयसम्म उहाँहरूको यही बहस बहस भनेर चाहिँ समय लम्ब्याउने मात्रै प्रकारका चाहिँ बैठकका लागि बैठक मात्रै हुँदै गयो भने चाहिँ
सिस्टममा आउनुहोस्, बहस हुनुपर्छ। त्यही भएर अहिले श्रृङ्खलाबद्ध अगाडि बढिरहेका छन्। अब त्यस्ता झिना मसिना कुराले अब नेकपा अडिँदैन, अल्झिँदैन, अब निरन्तर जान्छ, उत्कर्षमा पुग्छ। निर्णय त जनताको पक्षमा अब नेकपाले निर्णय लिन्छ, पार्टी अगाडि बढ्छ।
हुन्छ। कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जेएन सर, मलाई मेरो विचार दर्शक सामु राख्ने अवसर